अन्सारीज्यूलाई आफ्नो विचार राखिदिनु हुन आग्रह गर्दछु 5 मिनटमा है त। अलिकति समयको पनि पाबन्दी छ हामीसँग, त्यही भएर रिजवान अन्सारीज्यू।
आदरणीय आजको यस मुकुङलुङ र नो केबल कार कार्यक्रममा सहभागी सबै राजनीतिक दलका सहकर्मी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी आदरणीय जनसमुदाय, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू र सम्पूर्ण आदरणीय जनसमुदायमा मेरो तर्फबाट सङ्घीय अभिवादन, सेवारो, टाइसिदिले, जोजोलोपा र नमस्कार व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम नेपाली जनताको यो जायज माग र राज्यले गरेको जनताको संवैधानिक अधिकारमाथिको दमनको घोर भर्त्सना तथा निन्दा गर्छु र मुकुङलुङको जनता र त्यसबाट प्रभाव पर्ने सम्पूर्ण नेपाली जनतालाई चाहिँ नेपाल संघीय समाजवादी पार्टी र 8 दलीय मोर्चा यो आन्दोलनको साथमा छ र हामी तपाईसँग नैतिक समर्थन मात्रै होइन, भौतिक उपस्थितिको सहितको समर्थन जनाउन आज यहाँ झन्डासहित उपस्थित भएका छौँ। हाम्रो कमजोर पक्ष के रह्यो? राज्यले चाहिँ यति हदसम्म चाहिँ हामीलाई किन हेप्यो, त्यो कारण चाहिँ पत्ता लगाउनु हामीले बुझ्नु पर्नु आवश्यकता छ। म यहाँहरूलाई सम्पूर्ण नेपालको उत्पीडित जनतालाई, सम्पूर्ण नेपालका न्यायप्रेमी जनतालाई र यो मुलुकमा चाहिँ इन्साफ र सत्यको शासन स्थापित गर्न चाहने सम्पूर्ण आदरणीय जनसमुदायलाई म आग्रह गर्न चाहन्छु कि यहाँबाट हामीले हेर्छौँ कि मुकुङलुङ एउटा पवित्र धार्मिक स्थल र त्यहाँका रैथानेहरू र त्यहाँका आदिवासी जनजातिहरूको मात्रै सम्पत्ति होइन, यो विषय सम्पूर्ण नेपालको उत्पीडित जनताको विषय हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। हामीले जब रिङ्कु सदाको हत्या र बलात्कार हुन्छ त्यति बेला चाहिँ यो दलितहरूको मात्रै समस्या हो र जब मुकुङलुङमाथि आक्रमण हुन्छ, धर्म संस्कृतिलाई मास्ने काम गरिन्छ र जनताको संवैधानिक अधिकारलाई खोज्ने काम गरिन्छ, अनि हामी भन्छौँ यो लिम्बूहरूको मात्रै समस्या हो। हाम्रो मूल समस्या यही हो, राज्यले हामीलाई यसरी हेपेको मूल कारण नै यही हो। अब हामी यो भन्न चाहन्छौँ कि यो समस्या लिम्बूहरूको समस्या होइन मात्रै होइन, यो सम्पूर्ण नेपालको उत्पीडित जनता, नेपालका आदिवासी जनजातिहरू, नेपालका दलितहरू, नेपालका मधेसीहरू, नेपालका मुस्लिमहरू, नेपालको महिलाहरू र नेपालको वर्गीय उत्पीडनमा परेका सम्पूर्ण जनताको मुद्दा हो यो। यसरी हामीले यसलाई हेर्नुपर्ने आवश्यकता छ, अनि मात्रै हामी राज्यसँग सही दिशामा उसलाई लिएर जान सक्छौँ। आज म भन्छु तपाईँलाई, नो केबुल कार आन्दोलन त्यहाँका रैथाने जनताले गरे, त्यहाँको धर्म र संस्कृतिलाई संरक्षण गर्नका लागि, नेपालमा भएका जुन एउटा सम्पदाहरू हो त्यसको संरक्षण गर्नका लागि त सरकारले धन्यवाद दिनुपर्ने। यदि सरकार जनताको हो भने, यो राष्ट्रको हित चाहन्छ भने सरकारले धन्यवाद दिनुपर्ने। तर सरकारले धन्यवादको सट्टा के दियो? सरकारले धन्यवादको सट्टा गोली दियो। ए सरकार, तिमीलाई गोलीमाथि धेरै भर छ भने, तिमीले यदि महसुस गरेको छौ भने कि बन्दुक र गोलीले शासन चलाउन सकिन्छ र जनतालाई डराउन सकिन्छ, भन्ने तिमी सपना हेर्दैछौ भने राजा ज्ञानेन्द्रको हालत तिमीले हेरिसकेका छौ। तिमीले सोभियत रुसको हालत हेर्यौ, तिमीले संसारका बडा बडा तानाशाहहरूको हालत हेर्यौ। सबै हतियार त्योका त्यो थिए र जनता विजय भएर तिम्रो अन्त गर्ने दिशातर्फ अगाडि बढ्न सक्छ। म सरकारलाई आग्रह गर्न चाहन्छु कि सरकारले अविलम्ब त्यहाँका जनताहरूको समस्यालाई समाधान हुने गरी, त्यहाँका रैथाने जनताको भावनाको सम्मान गर्ने गरी वार्ताद्वारा समस्याको समाधान गर। र त्यो गर्नुभन्दा पहिला त्यहाँ जुन अपराधीहरू छन्, जसको कारणले त्यहाँ हिंसा निम्तिएको छ, जसको कारणले चाहिँ अधिकारको दुरुपयोग गरिएको छ र नेपाली जनताका छोराछोरीहरू मारिएका छन् र घाइते बनाइएका छन्, त्यसको उच्च स्तरीय छानबिन गरेर अविलम्ब कारवाही गर। कारवाही गरेर वार्ताको वातावरण बनाऊ। पहिला कारवाही गर अनि वार्ताको वातावरण बन्छ। हामी वार्तामा बस्न तयार छौँ। त्यहाँको जनता यसको शान्तिपूर्ण हल चाहिरहेको छ, तर सरकारले बन्दुकको धाक र धम्की देखाइरहेको छ। आदरणीय जनसमुदाय, आदरणीय उत्पीडित साथीहरू, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सरकारले गर्नुपर्ने कामहरू धेरै छन्। जस्तै एउटा दलितको छोराले आफ्नो मन पराएको केटीलाई बिहे गर्यो भने दिल्लीबाट त्यो बेचारा दलितको छोरालाई समात्ने र ल्याउने।